नमस्कार सबैजनामा। आज हामी मिनरल एन्ड it's access, हामीले चाहिँ एक्सेस भनेको धेरै मात्रामा खायो भने चाहिँ के हुन जान्छ, डेफिसियन्सीको त हामीले भर्खरै कुरा गऱ्यौँ। अब धेरै मात्रामा खाइयो भने खानामा चाहिँ के हुन जान्छ, आइरनको धेरै मात्रा खायो भने अर्गन ड्यामेज हुन्छ ड्यु टु आइरन ओभरलोड। हाम्रो चाहिँ शरीरमा आइरनको मात्रा ओभरलोड भइहाल्छ र त्यसले चाहिँ अर्गनलाई चाहिँ ड्यामेज गर्न सक्छ, अङ्गहरूलाई। क्याल्सियमको कारणले किडनी स्टोन हुन सक्छ। आयोडिनको चाहिँ हाइपरथाइरोइडिजम भइहाल्छ। जिङ्कको कारणले चाहिँ नोजिया, भोमिटिङ र इन्टरफेरेन्स विथ क्याल्सियम अब्जर्प्सन, जुन चाहिँ क्याल्सियमको अब्जर्प्सन हुन्छ त्यसमा चाहिँ बाधा पुर्याइदिन्छ। त्यस्तै तपाईँको फोस्फोरसको बोन रिअब्जर्प्सन, बोनमा पनि तपाईँको रिअब्जर्प्सन त्यहाँ धेरै जम्मा हुन सक्छ। कपरको चाहिँ तपाईँको विल्सन डिजिज, जसलाई हामी भन्छौँ कपर एकुमुलेसन इन ब्रेन, दिमागमा, आँखामा र लिभरमा चाहिँ भइहाल्छ, त्यसलाई विल्सन डिजिज यो साइन्टिस्टले चाहिँ राख्नुभएछ आफ्नो नाममा। सेलेनियमको हेयर लस, एलोपेसिया पनि भन्छौँ। गार्लिक ओडर ब्रेथ भनेको चाहिँ अदुवा जस्तो तपाईँको चाहिँ हाम्रो सास ब्रेथ गर्दा चाहिँ सास आउँछ। त्यसपछि चाहिँ हाम्रो फ्लोरिनको डेन्टल फ्लोरोसिस र स्केलेटल फ्लोरोसिस, सोडियमको चाहिँ बिपी बढाइदिन्छ, स्वेलिङ गराइदिन्छ। पोटासियमको चाहिँ कार्डियक अरेस्ट, हार्ट एट्याक पनि सम्भावना बढाइदिन्छ यसले। क्रोमियमको चाहिँ किडनी एन्ड लिभर ड्यामेज गर्न सक्छ। म्याग्नेजियमले चाहिँ डायरिया र लो बिपी गरिदिन्छ। यतिकै भन्दै धन्यवाद तपाईँहरूलाई।